सातवटा यो छोराछोरी भएमध्ये म जहिले पनि भन्छु, दिपा मलाई तिम्रो चाहिँ धेरै माया लाग्छ, किन होला किन होला भन्ने मान्छेहरूले, होइन त अरूका त सबै आफ्ना छोराछोरी छन्, बुढो छन्, सबैले माया गर्छन् नि, तिमीलाई कसले माया गर्छ?
मुस्कान।
केही राम्रो र नराम्रो छैन, जे होस् उसले जित्न खोज्छ। म बाहिर स्वाट्ट भात खाएर निक्लेपछि म आउँदै आउँदिनँ, बेलुका मात्रै आउँछु। अब माया भनेर देखाउन मिल्दैन, मिल्छ कि फोटो खिच्ने मायाको
हजुर हजुर।
संसारको लागि, जनताको लागि म सबै केही गरौँला भन्ने सोचिरहेको थिएँ। कति मान्छे हाम्रो उसमा गरिबी छ, कति दुखी छ, कति के छ, यसोसम्म त गऱ्यौँ। मैले नि भने उहाँले के सरसल्लाह यो त्यो नगर्ने क्या, जे पनि म एउटाले जे पनि कुरालाई गर्न सक्छु भनेर गर्नुपर्ने, त्यही कुरा गर्ने
अगाडि सरेर।
अगाडि सरेर
उहाँको कुराहरू होइन।
घाँस त काट्नु भिरको लाखो रुकेर
साइलो छोरी हो, साइली छोरी सबैजनाले
साइलो छोरी। हजुर
साइलो छोरो, अब बिहे नगरे साइलो छोरो भएन।
पहिला सानोमा त साइलो छोरा साइलो छोरा भन्दा मक्ख पर्थेन रे के, साइलो छोरा साइलो छोरा भने चाहिँ मक्ख पर्थेन।
हजुर हजुर।
छोरीको जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखा।
घाम झुल्को हिमालयमा चरी नाचो वनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा, बरै के छ तिम्रो मनमा।
अरे के छ तिम्रो मनमा?
संसारभरिको माया पाएको छौ छोरी, अझ धेरै सबैजनाको अझ धेरै धेरै माया पाउनु, अझ धेरै राम्रो राम्रो फिल्म बनाउनु, अझ धेरै दर्शकहरूको धेरै माया पाउनु भन्छ।
दर्शक, तपाईँहरूलाई हामी नेपालको चर्चित कलाकार दिपा श्री निरौलाको बुवा आमासँग साक्षात्कार गराउन गइरहेका छौँ। बुवा नमस्कार यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो तुलसी प्रसाद निरौला।
आमाको?
मेरो कमला निरौला।
कमला निरौला। अनि हजुरहरू अहिले के गर्दै हुनुहुन्छ, दैनिकी कसरी चलिरहेछ बुवा अलिकति बताइदिनु।
मेरो भगवान छन्, त्यसैले गरिराखेको छ, जे गर्छ त्यो गर्छ, मैले गरिरहनु पर्दैन,
भगवान भरोसा।
भगवान भरोसा छौँ।
अब अहिले दैनिकी चाहिँ कसरी बितिरहेछ?
अहिले त अब कमाइँदैछ खाइँदैछ, कमाउनु भन्दा पनि 20-22 वर्ष भयो छोडेको कमाउनु।
पहिला के गर्नुहुन्थ्यो बुवा?
म भूमि सुधारमा थिएँ।
भूमि सुधारमा जागिर खानुहुन्थ्यो। कति वर्ष खानुभयो?
मैले 58मा छोडेको,
हट्टकट्ट हुनुहुन्छ।
30 वर्ष जति खानुभयो भने 30 वर्ष खानुभयो।
अहिले कति वर्षको पुग्नुभयो बुवा?
अहिले 79मा हिँड्दैछु।
79मा हिँड्दै हुनुहुन्छ। आमा कति वर्ष पुग्नुभयो?
म पनि 60 वर्ष भएँ।
60 वर्ष हुनुभयो। अनि अहिले त अब धेरै कलाकार दिपाश्रीले गर्दाखेरि धेरै चर्चित हुनुहुन्छ दिपाश्री कलाकारको रूपमा होइन?
हजुर।
कलाकारका बुवा आमा भनेर अहिले त तपाईँहरूलाई धेरै दर्शकहरूले हाम्रो यो च्यानलबाट पनि हेरिराख्नु भएको छ। वास्तवमा सर्वसाधारण अवस्था हुँदा र अहिले कलाकारका आमा बुवा हुँदाखेरि कस्तो अनुभूति भइराखेको छ आमा, अलिकति बताइदिनु त। जस्तो कलाकार दिपाश्रीकी आमा होइन, पहिला त त्यस्तो हुँदैन थियो नि त।
पहिला त्यस्तो हुँदैन थियो, अलि चिन्दैन थिए मान्छेहरू सब हुन्थ्यो।
पहिला त अब चिन्दैन थिए मान्छेहरूले, को आयो को गयो हुन्थ्यो।
अहिले अलिकति भन्दा धेरै खुसी लाग्ने।
अब अहिले त दिपाश्रीकी आमा दिपाश्रीको बुबा भन्दाखेरि चाहिँ होइन कसो भन्छन् सरसमाजका छरछिमेकका मान्छेहरूले के भन्छन्, कस्तो अनुभूति पाउनु भएको छ पहिले र अहिलेमा, अलिकति बताइदिनु त।
पहिले अब त्यति कसैले चिनजान हुँदैन थियो। अब घरको नजिकको मान्छेले त पहिलादेखि नै चिनजान छँदै थियो।
हजुर।
अब बाहिर बाहिरको अलि परपरका मान्छेले चाहिँ दिपाश्रीको बुवा दिपाश्रीको मम्मी भन्दा अलि क्या चासो राखेर यसो हेर्ने बोल्ने गर्छन् होइन। पहिलाको भन्दा अलिकति फरक त छँदैछ।
अनि हजुरका छोराछोरी चाहिँ कतिजना?
हाम्रा छोराछोरी जम्मा 7जना,
7जना। छोरी कतिजना, छोरा कतिजना?
छोरी 5जना, छोरा 2जना।
हजुर। अनि हाम्रो दिपाश्री चाहिँ कुन बहिनी हुनुहुन्छ?
साइलो छोरी हो, साइली छोरी।
साइलो छोरी। हजुर
सबैजनाले पहिला सानोमा त साइलो छोरा
साइलो छोरो, अब बिहे नगरे साइलो छोरो भएन।
हजुर
साइलो छोरा भन्दा मक्ख पर्थेन रे के, साइलो छोरा साइलो छोरा भने चाहिँ मक्ख पर्थेन।
हजुर
अब अरू अब दिदीहरू पनि सबै कमाउने, सबैजना राम्रो राम्रो ठाउँमा छन्। बहिनी पनि अस्ट्रेलिया, रानु निरौला भनेको त थुप्रै झन् गीत राम्रा राम्रा गीत बनाएर धेरै चर्चित हुँदैछिन् अहिले गायककार भएर।
त्यो ठुली कान्छी हो।
हजुर हजुर हजुर।
रानु निरौला ठुली कान्छी पनि, कान्छी त अस्ट्रेलिया गएर पढ्दैछ अहिले, मास्टर पढ्दैछ। सबैजना पाँचैवटा छोरीहरूको राम्रो राम्रो छ।
अनि सबै छोराछोरीको सबैको राम्रो हुँदाखेरि त तपाईँहरू त साह्रै भाग्यमानी महसुस गर्नुहुन्छ होला होइन?
अनि
छोराछोरीले पुरा सुख शान्ति दिएका छन्।
हामी अब छोराछोरीले राम्रो गरेका छन्, हामी भाग्यमानी नै सम्झिरहेको छौँ।
हजुर
आफ्नो तकदिरमा जति हुन्छ त्यति पो हुन्छ त।
छोरो पनि बाहिर गएरै आएको,
त्यसै अब
हजुर
6-7 वर्ष बाहिर बसेर आयो, लन्डन युके गएर छोरा पनि अहिले काठमाडौँमा ऊ त्यो के गर्दैछ
हजुर
मेन पावर खोलेको छ।
अहिले, मेन पावर खोलेर काम गर्दैछ, सब राम्रो छ।
हजुर।
सानो चाहिँ कान्छो चाहिँ पढ्दैछ, खुसी नै लाग्छ।
दिपा दिदी चाहिँ धेरै काठमाडौँतिरै बस्नुहुन्छ होला होइन?
धेरै उतै बस्छन् काठमाडौँमै, धेरै काठमाडौँ
तपाईँहरू चाहिँ जानुभएको छैन काठमाडौँ?
किन नजानु, अस्ति दसैँमा आएका।
जान्छौँ हामी पनि बेला बेलामा। बुवाले त काठमाडौँ कोही बेला इन्टरभ्यू पनि कति दिइरहनु भएको छ हुन्छ।
हजुर हजुर
बुवाको चाहिँ म त घर बितिरहेको हुन्छ जहिले, मलाई गए पनि म चाहिँ घर छिटै आइहाल्छु, कहिले 5-7 दिन बस्छु, कहिले 10-12 दिन बस्छु, आइहालेको हुन्छु।
हजुर।
र बुवाको
बुवाले त सरकारी जागिर खानुभएछ पहिला, आमाले चाहिँ कतै जागिर खानुभयो कि खानु भएन?
हजुर
ए मैले पनि खाएको थिएँ पहिला सुरुमा सरकारी जागिरै खाएको थिएँ, थाहै नभएकोले अनि त्यतिकै छुट्यो त्यो सरकारी जागिरै।
हजुर। केमा खानुहुन्थ्यो आमा?
मैले अदालतमा खाएँ, भूमि सुधारमा पनि खाएँ, अस्थायी जागिर खाएको थिएँ।
हजुर हजुर
मास्टर पनि मैले 6-7 वर्ष गरेँ।
हजुर।
मैले तालिम प्राप्त गरेको, बी लेभल तालिम प्राप्त गरेको। अनि 6-7 वर्ष खाएर अनि यो सरकारबाटै हट्नेमा परेर हटेको म पनि। काम त गरेर सबै अल्टै।
ए भनेपछि अदालतमा पनि जागिर खानुभयो, शिक्षक पनि गर्नुभयो, धेरैवटा अनुभव सँगाल्नु भएर छ।
अँ अँ अँ
अब वास्तवमा जागिरे जीवनको व्यस्तता बावजुद पनि यत्र धेरै छोराछोरीहरू हुर्काउनु भयो होइन?
यत्रो सबै त मैले हुर्काएको होइन, म सिधा कुरा भन्छु है, मलाई ढाँट्न आउँदैन।
हजुर हजुर हजुर
उहाँको म कान्छी श्रीमती हो, दुईवटा विवाह हो उहाँको होइन।
हजुर हजुर हजुर।
अनि उहाँको पहिलापट्टिको छोराछोरी हो, म अरू कसरी यत्रो त मैले हुर्काउँछु, मैले दुइटै मात्रै हुर्काएँ, एउटा छोरा एउटा छोरी। हुर्काउनु चाहिँ सबै दिदीले हुर्काइदिनु भएको।
ए भनेपछि दुईटा श्रीमती हजुरको, त्यसमा हजुर चाहिँ कान्छी, जेठी आमापट्टिका पनि छोराछोरी हुनुहुन्छ?
दिपा दिदीले। हजुर अँ हजुर हजुर।
5वटा छन्
5जना नि बितेर, उहाँ चाहिँ बितेर स्वर्गवास भएर अनि उहाँलाई
हजुर।
अनि ल्याएको।
अब घरमा कसले पकाएर खुवाउने, अनि बिहा गर्नै पर्यो।
ए अनि दिपा दिदी चाहिँ यता तपाईँतिर कि पहिलेको आमातिर कि?
अँ पहिलाको दिदीकै हो हुनुहुन्छ, दिदीकै हो।
ए ए ए ए होइन, अब यो त हो
अब के सबै थाहा भइहाल्छ होइन, यो मिडियाहरूमा पनि कति ठाउँमा भनिरहेको छ, दिपाले पनि भन्छन्, सबैले थाहा भएकै कुरा हो, के लुकाउनु र। अनि भन्दैमा तर हाम्रो त्यस्तो बुझिँदैन।
हो।
सातैजना यिनीहरूलाई त ठुलो हुँदा पनि थाहा थिएन। हाम्रो मम्मी अर्कोले त थोरै जन्माउँछन्, हाम्रो मम्मीले त कति सातजना सातजना जन्माएको भन्थे मेरा दुइटा सानो सानो घरमा।
हजुर
अनि दिदीहरू त कहिलेकाहीँ मात्रै आउने दसैँ तिहारमा, दिपा त आएर दसैँमा आयो फेरि काठमाडौँ गइहाल्थिन्।
हजुर
अनि तिहारमा आएर चाहिँ छैठसम्म आमाको श्राद्ध छैठको दिन पर्छ, अनि आमाको श्राद्ध सकेर अनि जान्थ्यौँ तिहारमा आउँदा चाहिँ।
हजुर हजुर।
अनि धेरै धेरै बस्दैन थिएँ। अनि केटाकेटीहरूलाई त अब थाहा पनि थिएन, ओल्लो घर पल्लो घरले त भनिहाल्छ नि तिमीहरूको ठुलो मम्मीको श्राद्ध।
बनिहाल्छन्। हो हुनुहुन्छ।
अनि अब मम्मी त छँदै हुनुहुन्छ, अनि कसको श्राद्ध त बुवा पनि हुनुहुन्छ, कसको श्राद्ध गरे अनि ठुलो मम्मीको।
हो हो। वास्तवमा आमा कस्तो अनुभव हुँदो रहेछ? जस्तो आफूले हुर्काएका छोराछोरीहरू डानीहरूले चाहिँ भर्सक यो आमा चाहिँ होइन भन्ने चाहिँ नचिन्नुन् भन्ने खालको आफूले सोच्दा सोच्दै पनि गाउँघरकाले प्याच्च प्याच्च भनिदिँदा
त्यो
अँ भन्ने
कस्तो कस्तो
छैन, त्यो छैन,
नमजा लाग्ने, सुरु
कस्तो अनुभव हुँदो रहेछ?
त्यो छैन।
नराम्रो लाग्ने त्यस्तो भने कसैले भने।
हजुर।
अब म चाहिँ जति बेला पनि मेरो छोराछोरी हो, सातैजना मेरै हो, मैले जन्माएको हो, मैले हुर्काएको हो भन्थेँ नानीहरूलाई।
हो
यिनीहरूलाई थाहा थिएन भने 10, 12, 15 वर्षसम्म यिनीहरूलाई केही थाहा त अब सानोमा त सबै कुरा थाहा हुँदैन।
हो।
अनि पछि पछि अब उता वल्लो घर पल्लो घर छिमेकीहरूले कुरा गरेपछि त उनीहरूले पनि बुझ्न थाले। अनि भन्न थाले, ए त्यस्तो रहेछ, मम्मीले त हामीलाई ढाँट्नु भएको रहेछ, मम्मीले जन्माउनु भएको त होइन रहेछ, अर्कै ठुलो मम्मी हुनुहुँदो रहेछ भन्ने यिनीहरूलाई पछि थाहा भयो 10-15 वर्ष पछाडि।
हजुर
नत्र पहिला त्यस्तो थाहा थिएन। म त कहिले भन्दैन थिएँ, सबै मेरै छोराछोरी हुन्, मैले जन्माएको हुर्काएको हो।
हजुर।
म जहिले पनि त्यही भन्थेँ, कतिजना छन् छोराछोरी, जसले सोद्धा पनि मेरो 7वटा छोराछोरी छन्। तर मान्छेहरू छक्क पर्छन् नि, जस्तै भए पनि केही न केही कुराबाट फरक भइहाल्छ क्या।
हो।
अब अनुहारबाटै अब म राम्रै छुइनँ, छोराछोरी त सबै अब बुवा राम्रो हुनुहुन्छ, कालो कालो भयो भने अलि राम्रै हुनुहुन्छ नि त,
होइन, अहिले बिग्रियो
हजुर हजुर
अनि सबै राम्रै छन्।
सबै अनुहारै बिग्रियो कि, नभए त कालो कालो भए पनि राम्रै थियो, तर बिग्रियो अहिले।
हजुर हजुर हजुर। अनि अहिले भनेपछि हजुर यहाँ आउँदाखेरि हजुर भनेको जो हजुरको जो जेठो श्रीमती दिपा दिदीहरूको मम्मी बित्दाखेरि चाहिँ दिदीहरू कति वर्षका हुनुहुन्थ्यो?
सानो
दुईटी छोरीको बिहा भएको थियो, अरू सबै कलिलै थिए, मसिना केटाकेटी।
अनि दिपा आइए पढ्दै थिइन्, भर्खरै एसएलसी पास गरेका थिइन्।
हजुर
दिपा आमा बित्दाखेरि त्यही दिनदेखि एसएलसी म आएँ पनि।
अनि सानो भए दिने
अनि आमालाई कस्तो छ भने आमालाई राम्रै छ, राम्ररी दिए एसएलसी भनेर म आएँ।
काठमाडौँ लगेर पनि धेरै खर्च गरेर पनि बाँच्नु भएन, उहाँको दिन थोरै थियो,
2-3 दिनमा त थाहा पाइहाल्यो उसले।
हजुर।
जानुभयो।
होइन, जे भए पनि अब एउटा कर्म दिने आमा पनि आमाभन्दा ठुलो कुरा हुन्छ होइन?
म जति बेला मलाई कस्तो लाग्थ्यो भने उनीहरूको, मलाई चाहिँ यस्तो लाग्थ्यो उनीहरूको आमा भित्र मलाई ल्याएको छ, म यिनीहरूलाई कहिले पनि मन नदुखाउँ त्यस्तै मलाई लाग्थ्यो क्या जहिले पनि।
हजुर हजुर
सधैँ उनीहरू खुसी हुन् मदेखि, रमाउन्, खुसी हुन्, त्यो अर्को आमा भन्ने त्यस्तो नथाहा केही पनि त्यस्तो नहोस् नहोस् त्यस्तो लाग्थ्यो मलाई चाहिँ, त्यस्तो लागिरहन्थ्यो।
हजुर। उनीहरूलाई आमा हुनुहुन्न भन्ने महसुस नहोस् भन्ने हजुरलाई लाग्छ। हजुर। अलिकति अब सबैलाई हुर्काउन उति नै कष्ट पर्छ होइन, तैपनि अलिकति दिपा दिदी चाहिँ अलिकति कला क्षेत्रमा पनि अगाडि बढ्नुभयो। अलिक कलाकारिता यो क्षेत्रमा अगाडि बढ्दाखेरि छोरी मान्छेलाई त्यसै पनि सङ्घर्ष गर्नु परिहाल्छ होइन। पहिलेदेखि नै अलिकति दिपा दिदीको यो क्षेत्रमा रुचि थियो कि पछि गएर लाग्नुभयो कि, उहाँको बाल्यकालको कुराहरू अलिकति भनिदिनु न।
होइन, पहिलेदेखि नै त्यसलाई त्यस्तै थियो।
म भन्छु उहाँलाई त्यति सम्झिनुहुन्न, मलाई होइन, मलाई भनेको पनि म अलिअलि सम्झिरहेको हुन्छु, अब बिर्सिनुहुन्छ।
हजुर
दिपा पहिला जन्मिँदा पनि 9 महिनामा पनि यस्तो राम्रो हेल्थ बेबी त्यस्तो भएर हाम्रो यो रत्नराज्य महारानीले पनि के खोल्नु भएको थियो, हेल्थ बेबी हेल्थ के खोल्दाखेरि,
रत्न राज्य
हजुर
बेबी हेल्थै कम, एउटा काम्लो पनि दिएको थियो, एउटा खोइ के के दिएको थियो।
अनि यो पूर्वाञ्चलै फर्स्ट भएको अरे क्या हाम्रो
हजुर
यहाँ आएकी थिए नि त रानी।
दिपा चाहिँ, पूर्वाञ्चलै फर्स्ट भएर अनि पुरस्कारहरू पनि धेरै पाएको अरे, खानेकुराहरू, पैसाहरू, कपडाहरू, भाँडाकुँडाहरू थुप्रै दिएको थियो भनी म सुनिरहेको थिएँ क्या त्यस्तै। अनि दिएको थियो। तर दिपा चाहिँ पहिलादेखि नै अनि अब अनि अलिक ठुलो भएपछि 2-2.5 वर्षदेखि बाल मन्दिरमा पढ्न राख्दा पनि नाच्ने गाउने, म एकदम ठुलो मान्छे हुन्छु, म सानो त्यत्रो बच्चाले पनि 2-2.5 वर्ष 3 वर्षको बच्चाले म ठुलो मान्छे हुन्छु, म हिरोइनी हुन्छु त्यस्तो भन्ने रे। अनि आमाहरूले उहाँ बुवाहरूले चाहिँ यस्तो नाच्ने ओर्ने, अब त्यति पहिलाको मान्छे त मन पराउनु हुन्न थियो, नाच्नु गाउनु हुँदैन, जानु हुँदैन यस्तो भनेर विरोध गर्दा पनि होइन म नाच्छु गाउँछु भनेर जाने रे, सिक्ने नाच्ने, त्यो जहिले पनि पुरस्कारहरू ल्याउने, सानैदेखि रुचि कला नाच्ने गाउने त्यस्तो रुचि।
भनेपछि सानैदेखि नै उहाँलाई कला क्षेत्रमा रुचि थियो। अनि पछिल्लो समय उहाँको जो बाल्यकालमा जस्तो अलि अहिले पनि अलि चुलबुले, अलि अरू नजान्ने, अलि टाढाकाले त कति छुच्ची पनि भन्छन् क्या, चट्ट हेर्दाखेरि उहाँको त्यो एक्टिभिटिजहरूलाई हेर्दाखेरि बा छुच्चो पो हुनुहुन्छ कि भन्ने मान्छे अलिकति छुच्चो स्वभावको जस्तो पनि देखिन्छ, चुलबुले चञ्चले जस्तो पनि देखिन्छ होइन।
तर त्यस्तो लाग्ने तर छैनन् त्यस्तो।
उहाँ चाहिँ सानोमा बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो अलिकति?
साह्रै रसिलो, सबैले खुसी हुन्थे, सबैले लिन्थे। केही केही भयो भने पनि डाक्टरहरू कहाँ लान्थ्यौँ हामी जचाउनलाई, अँ ठिक छ भन्थे, राम्री पनि थिए सब।
छुच्ची चाहिँ कतिको थिइन् छुच्ची सानोमा?
थिएन छुच्ची, कुनै पनि छैनन् छुच्ची मेरा,
त्यस्तो अहिले मात्रै त्यो पाठ मात्रै छुच्ची खेलेको त्यस्तो गरेको हो कि उसले फिल्म खेल्दा ओर्दा, तर त्यस्तो छुच्ची चाहिँ होइन।
कोही छुच्ची छैनन्।
हजुर।
उसको मनमा चाहिँ यस्तो कपट चाहिँ नराख्ने, देखेपछि फाङफुङ भनिहाल्ने, अनि छिट्टै फेरि माया पनि पलाइहाल्ने, माया गर्ने, त्यस्तो छुच्चो स्वभाव र छुच्चो मान्छे चाहिँ होइन। उसको खेलाहरू मात्रै त्यस्तो छुच्चो छुच्चो देखाएको हुन्छ, केही केही खेला देखाउँदा
हो होइन। अब बुवा आमाले नै यसरी सङ्घर्ष गर्नुभयो, जागिर खानुभयो, के गर्नुभयो होइन, त्यो परिवारमा एउटा खालको असल वातावरण शिक्षा त दिनुभयो, त्यसै छोराछोरी सबै सफल भएका त होइनन्। वास्तवमा तपाईँहरूमै पनि केही खुबी भएरै यो प्रतिभाहरू छोराछोरीहरू सही ठाउँमा पुगेका हुन् भन्ने कुरा त परिवारको शिक्षाले पनि काम गर्छ होइन।
हजुर,
हजुरको जस्तो जागिरे जीवनमा त्यसमा पनि श्रीमती सानैमा बित्दाखेरि अलिकति यी नानीहरूलाई रेखदेख गर्नका निम्ति धेरै सङ्घर्ष त पक्कै पर्यो होइन। कसरी कसरी केयर गर्नुहुन्थ्यो बच्चाहरूलाई अलिकति भनिदिनु बाल्यकालमा?
परिहाल्छ नि त्यो त, गरिहालिन्छ नि। अब आफ्नो सन्तान अब समेट्नु परिहाल्यो भने कुन तरिकाले हुन्छ, कसरी हुन्छ, मैले यस्तै रहेछ लेखेको भन्नु परेन।
होइन। यस्तो नि हो।
अब जस्तो आमा, उहाँको आमाहरू
सुन्नु, उहाँ दुवैजना जागिर खानुहुन्थ्यो कि, दुवैजना जागिर खानुहुन्थ्यो।
हजुर।
एउटा भूमि के अरे हुलाकमा
ए पहिलाको आमा पनि जागिर खानुहुन्थ्यो? केमा जागिर खानुहुन्थ्यो?
हुलाकमा
जागिर खानुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले एउटा उहाँको भाउजू हुनुहुन्थ्यो कि घरमा रेखदेख बच्चालाई बाल मन्दिरमै काम गर्नुहुन्थ्यो आफू पनि।
विधुई
हजुर।
अम्बा भन्ने उहाँको नाम थियो, अम्बा दिदी अम्बा दिदी भन्दा सबैजनाले, म पनि त्यही भनेर पछि सबै सुनेर थाहा पाउने हो नि। उहाँले सँगै केटाकेटा लिएर जाने, सँगै पढाएर आउने, घरमा खाना दिने सब गर्नुभएको थियो अरे। अनि अहिले पछि फेरि उहाँ आफ्नो छोरा हरूतिर जानुभएछ, नत्र त्यसरी नै गर्नुभयो, नत्र त गाह्रै हुन्थ्यो नि उहाँहरूलाई।
बहिनी बितेपछि भतिजा कहाँ जानुभयो,
जागिर खाँदा बच्चा स्याहार्न हुर्काउनु उहाँले सम्हालिदिनु भएको थियो अरे धेरै, 15-20 वर्ष बस्नुभयो अरे।
गाह्रो छ नि।
अनि केटाकेटीलाई सँगै पढ्न लग्यो, ल्यायो, खाना दियो, उहाँहरू स्वभाव
हजुर।
20 वर्ष बस्नुभयो,
जस्तो उहाँ पहिलो आमा बितेपछि कति वर्षपछि हजुरले चाहिँ दोस्रो उहाँ आमासँग विवाह गर्नुभयो?
2 वर्ष
2 वर्षपछि। ए हजुरको माइती चाहिँ कहाँ हो? यहीँ विराटनगरै?
सिधुली।
ए सिन्धुली। सिन्धुलीबाट फेरि बिहा गर्नुभयो। माघी विवाह गर्नुभयो कि लभ म्यारेज गर्नुभयो?
अब खै माघी बिहा भन्नु कि लभ भन्नु, हुर्केको मान्छेलाई के को माघी बिहा,
भन्नु न के हो?
यस्तो।
घर यही थियो नि त।
ए हजुर
सुन्नु न, हाम्रो यहाँ विराटनगर नै घर थियो, काठमाडौँमा पनि छ अहिले, पहाड पनि छ, थियो पहाडमै।
हजुर।
यहाँ विराटनगरको घरमा म बस्थेँ। अब मागेरै जस्तो मान्छेले कुरा गरेर ए दुःख हुँदैन, छोराछोरी भए पनि त्यस्तो हुँदैन, राम्रै हुन्छ, त्यो घरमा गएर बिहा गरेर बस्दा भन्ने कुरा मागेरै जस्तो गरेको। कहाँ बुढाबुढी मान्छेहरूले लभ म्यारेज हुन्छ, हुँदैन नि। मागेर कुरा गरेरै भएर मागी बिहा नै जस्तो भएर कसैले भनिदिन्छ नि यस्तो ठाउँमा यस्तो यो गर्नु, यो गर, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनेकै होला।
सहनशील भएकै मान्छे नभए अब 5-6 वटा छोराछोरी भएको ठाउँमा को फालन्छ र, होइन? जान त गएँ नि म, कहाँ कहाँ गएँ, यता धनकुटातिर पनि गएँ, यता झापातिर पनि गएँ, के के गरेँ,
पहिलाको बिहे चाहिँ, पहिलाको बिहे पनि माघी विवाह नै गर्नुभएको थियो?
माघी बिहा नै गरेँ।
ए बुवा आमाले हेरिदिनु भएको कि आफैले?
म 15 वर्षको, 11 वर्षको।
हजुर। अब नि म हजुरहरूलाई एउटा कुरा सोधौँ। अब दुई दुईवटा विवाह गर्नुपर्ने रहर भन्दा पनि बाध्यतै हो मान्छेको होइन। कतिपयले त रहरले पनि गर्छन्, तर पनि अब तपाईँको हकमा बाध्यता हो, बाध्यता थियो।
उहाँको चाहिँ बाध्यतै थियो।
अब हजुरलाई चाहिँ उहाँको के पक्ष चाहिँ मन लाग्यो र त्यतिखेर राम्रो लागेर बिहे गर्न तयार हुनुभयो?
होइन, म चाहिँ यस्तो थिएँ कि पहिला म सानैदेखि नै एकदम कम्युनिस्ट है विचारधारा। अनि मैले सोचेँ कि मान्छे जस्तो कि मान्छेलाई दुखी गरिब सबैलाई एकनास मान्नुपर्छ। नपढ्ने मान्छेको चाहिँ विवेक हुँदैन, गरिब होइन गरिबको विवेक हुँदैन, नपढ्नेको के अरे मैले बिर्सेँ यो कुरा भन्दा भन्दै मलाई आएन, बिर्सेँ है। के भन्छ नि एउटा, कसले भन्छ नपढ्नेको विवेक हुँदैन,
ज्ञान होइन, बुद्धि हुँदैन
कसले भन्छ गरिबको विवेक होइन, कस्तो यो हाम्रो यो कवितै छ।
हुँदैन, त्यस्तै आशयको गरिबहरूलाई चाहिँ अलिकति हेला गर्ने।
यस्तालाई संरक्षण गर्नुपर्छ।
हेर्ने अनि दुःख पाएको मान्छेलाई चाहिँ बरु हेर्दा ऊ हुन्छ, सुख पाएको त त्यसै सुख पाएको भइहाल्छ नि। उहाँ त त्यति बेला दुःखी नै हुनुहुन्थ्यो, केटाकेटी सम्हाल्नु पऱ्यो, घर सम्हाल्नु पऱ्यो, सक्नुहुन्न थियो।
हजुर हो।
पढे लेखेको त्यस्तो ठुलो ठुलो अफिसर हाकिम पनि होइन। मैले कुन पक्षले भने त्यही भनेको नि त मैले, गरिब पनि मान्छे हो, नपढ्ने पनि मान्छे हो, दुःखी पनि मान्छे हो, सबै मान्छे। त्यस्तोलाई चाहिँ मैले हेर्दा नै मलाई खुसी लाग्छ भनेर गरेको मैले।
वास्तवमा तपाईँ एउटा आदर्श नारी नै हुनुहुन्छ होइन। यस्तो बुझ्दैनन् किनभने ए त्यसका छोराछोरी छन्, कहाँ कोनी के छ, दोस्रो बिहे भन्ने त मान्छेको त्यस्तो हुन्छ नि धारणा।
कहाँ गर्छन्? मैले आफ्नो मान्छेलाई त कसैलाई भनिनँ भने अब कसैले पनि यस्तो गर भनेर भन्दै भन्दैन थियो नि।
हजुर हजुर,
मेरो आफ्नो मनले आँटले म यस्तो गर्छु, म किन मैले त संसारभरिलाई म केही गर्छु भन्ने उद्देश्य राखेर म बिहे नगरी बसेको थिएँ। म मास्टर भएँ, त्यत्रो त्यता त्यता भूमि सुधारमा काम गरेँ, अदालत काम गरेँ, मास्टर गरेँ 7 वर्ष। म केही गर्छु, मलाई त बाबुआमाको माया बन्धनबाट म कहीँ जान सकिरहेको थिइनँ। आ होस् मलाई लास्टमा यस्तै लेखाएको छ भनेर अनि मैले बिहा गरेँ उहाँसँग।
बिहा गर्नुभयो। अनि उहाँको बिहा गरिसकेपछि अहिले उहाँको राम्रो पक्ष के लाग्छ तपाईँलाई होइन? राम्रो नराम्रो कतिको झगडा कतिको गर्नुहुन्छ, वाद विवाद कतिको गर्नुहुन्छ?
खोइ
यसो बेला बेला हुन्छ नि परालको आगो बुढाबुढीको भन्छन् होइन?
हुन्थ्यो झगडा त कति हुन्छ हुन्छ मान्छेको, तर म त्यस्तो झगडा गर्ने पक्षमै थिइनँ।
को बढी रिसाउनुहुन्छ, बुवा रिसाउनुहुन्छ कि आमा रिसाउनुहुन्छ?
मै रिसाउँछु बढी, है झगडा गरेर फाइदा के छ र? म झगडा नगरौँ केही होइन भने एकछिन रिस उठ्यो भने म एकछिनमा फेरि त्यो रिस मारिहाल्छु क्या, रिस मारिहाल्छु, रिस त उठ्छ नि।
हजुर, बुवाभन्दा छिटो चाहिँ आमा नै रिसाउनुहुन्छ?
रिस उठ्छ तर म रिस त्यस्तो रिसाउँदिनँ, रिस मारिहाल्छु क्या, आफ्नो रिसलाई आफै कन्ट्रोल गर्छु।
विशेष केमा चाहिँ रिसाउनुहुन्छ आमा? उहाँको के चाहिँ मन पर्दैन तपाईँलाई अहिले? उहाँको कुन बानी चाहिँ तपाईँलाई सँग तपाईँ अलि रिसाउनुहुन्छ,
उहाँले बिचमा के अब त्यत्तिकै बोलिदिनुहुन्छ कि अब चाहिने कुरालाई उ गर्नुहुन्न, नचाहिने कुरा प्याट्ट गरिदिनुहुन्छ,
अलि रेलाठट्टा गरिदिनुहुन्छ?
गर्नुहुन्छ। अनि के हो माया भनेर त्यसमा पनि अलिकति उ गर्नुहुन्छ। अनि त्यस्तै कुरा क्या माया, मलाई उहाँको बानी जाँड रक्सी केही नखाने, चुरोट बिडी त्यो बानी मनपर्छ होइन,
माया के हो त मान्छेको, केही न के हो त केही।
एकदम मनपर्छ। हजुर हजुर,
त्यो जाँड रक्सी खानुहुन्न। तर उहाँको त्यही हो कि के हो के हो केही कुराको यो यसो उसो उहाँबाट केही पनि केही हुँदै हुँदैन क्या, अनि त्यस्तो कुरामा रिस उठ्छ।
रिस उठ्छ। ल आमालाई यहाँ रोकेँ मैले। अब बुवालाई चाहिँ उहाँको के राम्रो लाग्छ, के मनपर्छ, केमा तपाईँको यो हुन्छ, झगडा वाद विवाद कतिको गर्नुहुन्छ?
हेलो हजुर, अतिथि छ ल
बुवा, हजुरलाई उहाँको चाहिँ कुन पक्ष पहिलोचोटि उहाँलाई माग्न जाँदा या उहाँलाई भेट्दा कहाँ भेट्नुभयो, अनि उहाँको के मन पर्यो, के मन परेर तपाईँले चाहिँ विवाह गर्नुभयो?
हजुर। बानी बेहोरा मन पऱ्यो यस्तो उस्तो भनेर घरैमा नि, यता उता पनि भेट्छ, घरैमा पनि भेटेको।
हजुर, कहाँ भेट्नु भएको थियो पहिलोचोटि आमालाई? आमालाई
होइन, घरमै गएर भेट्नु कहाँ यताउति भेट्नु भयो?
होइन यता यहाँ पनि आफ्नो मान्छे थिएन त देखेको मैले।
मेरो म घरमै बसेको थिएँ।
देखा देख्ছি भन्न खोजे। अनि अहिले चाहिँ अब बिहे गरिसकेपछि बेला बेला ठ्याक्क ठुक्क पनि परिहाल्छ होइन? अहिले चाहिँ के उहाँको के पक्ष चाहिँ हजुरलाई राम्रो लाग्छ र केमा चाहिँ अलिकति खटपट पर्छ, अलिकति भनिदिनु न।
मलाई केही राम्रो र नराम्रो छैन, जे होस् उसले जित्न खोज्छ, म बाहिर स्वाट्ट भात खाएर निक्लेपछि म आउँदै आउँदिनँ, बेलुका मात्रै आउँछु। अनि कति बेला गर्नु?
अहिले चाहिँ उहाँको चाहिँ केही कम्प्लेन छैन, तपाईँ सबै राम्रो लाग्छ तपाईँलाई? अनि तपाईँ त माया गर्नुहुन्न अरे, माया त केही होइन भनिदिनुहुन्छ, अनि मलाई गुनासो लाग्छ भनिदिनुहुन्छ आमाले।
अब माया भनेर देखाउन मिल्दैन, मिल्छ कि फोटो खिच्ने मायाको?
हजुर हजुर, लागेको आमाले थाहा नपाउनु भएको मात्रै हो।
त्यति हो, त्यति हो, केही होइन।
मायाको फोटो खिच्न त मिल्दैन होइन? तर होइन, जे होस् रमाइलो हुनुहुन्छ बुवा आमा, यो हुन्छ। कहिले काहीँ फिल्म हेर्न जानु भएको छ तपाईँहरू?
जान्छौँ जान्छौँ,
त्यही हामी दिपाको फिल्म चाहिँ हेर्न जान्छौँ। दिपाको फिल्म आएपछि अस्ति पनि यहाँ यो दिपाको जति त भरिसक्यो सबै हेरे हुन्छ, छक्का पन्जा 1, छक्का पन्जा
कुन कुन फिल्म हेर्नुभयो?
सबै नै हेरेको छ।
हजुर
उसको चाहिँ अरू चाहिँ कुनै कुनै हेर्छौँ बिर्सिहाल्छौँ।
2, छक्का पन्जा 1, अनि अहिले अस्ति यो पनि है सबै दिपाको जति त भरिसक्यो, नछोडौँ।
हजुर
कहिले काठमाडौँ बेला उहीँ देखाइहाल्छ उसैले।
हजुर,
अहिले एकपल्ट काठमाडौँ पुगेको थिएन, यहीँ हेऱ्यौँ हामीले गएर यता हिमालय हलतिर हेऱ्यो, अरू त त्यति हेर्दिनँ फिल्म हेर्न।
हजुर।
म त्यति फिल्म हेर्न मन लाग्दैन मलाई, टिभी पनि मन लाग्दैन, फिल्म हेर्न मन लाग्दैन। तर म कस्तो मान्छे अहिले कस्तो भएर अचम्मले यो घरभित्र भइरहेको छु भने नि म आफै छक्क पर्छु।
होइन, अलिक घरमा आएपछि अलिक बन्धनमा परेँ जस्तो भइरहेछ तपाईँलाई चाहिँ?
बन्धनमै परियो क्या। गरौँला केही संसारको लागि, जनताको लागि सबै केही गरौँला भन्ने सोचिरहेको थिएँ। कति मान्छे हाम्रो उसमा गरिबी छ, कति दुखी छ, कति के छ, यस्तो कुराहरूमा म बढी गर्थेँ कि अहिले आएर म एउटा घरभित्र मात्रै बन्धनभित्र बसेर काहीँ केही नथाहा पाए जस्तो, नदेखे जस्तो भएर यो घरभित्रै बन्धनमा परेर बसे जस्तै लाग्छ मलाई त। पिँजडाभित्र थुनिएको हुन्छ नि सुगा, त्यस्तै भएँ जस्तो भइरहेको हुन्छ मलाई त।
हजुर।
केही गर्न सकिनँ, केही
होइन, त्यो 32 वर्ष
होइन त्यो
गर्न पाइनँ।
अगाडि पनि पढ्दै पनि त देखाइन्थ्यो, गरिन्थ्यो नि, खोइ त।
होइन, त्यति बेला नि बाबुआमाले बन्धन पारे नि त, हिँड्न दिनु छोरी मान्छेलाई कति गाह्रो थियो।
हो हो हो
कति घरमा मान्छे आउँथे, गफ हुन्थ्यो होइन, हाम्रो गीतहरू कस्ता कस्ता गीतहरू सुन्थ्यौँ हामी, गर्थ्यौँ खालि जनताको लागि के गर्ने भनेर। आमा बुवाको मायाले आमा बुवाले हिँड्न दिनुहुन्छ, छोरीलाई कति कडा छ जहिले पनि, जहाँ पनि।
हो।
हो नि,
पहिला बुवा आमा
वास्तवमा छोरी मान्छेहरूलाई हरेक कुरामा अगाडि बढ्नलाई गाह्रै छ होइन।
छोरी मान्छेलाई अलिक गाह्रै हुन्छ नि, फुत्त निकालेर हिँड्नु मिल्दैन।
त्यसो भन्छन्, समान अधिकारको कुरा त हुन्छ तर पनि व्यवहारमा चाहिँ त्यो देखिँदैन।
आउँदैन,
तर अब अलिकति दिपाश्रीकै कुरालाई जोडौँ। उहाँ सानामा जस्तो खानपिनको कतिको सोखिन हुनुहुन्थ्यो, खानेकुराहरूको उहाँलाई मनपर्ने के हो? हजुरलाई केही त्यस्तो उहाँलाई मनपर्ने?
यो मनपर्ने यो नपर्ने केही थिएन।
केही छैन।
हजुर।
खान उसलाई दिएपछि भोक लागेपछि खान पायो भने भयो, यो मिठो यो नमिठो, यस्तो शौकिन भन्ने केही छैन।
भोक लागेपछि खाना पायो भने भयो।
अहिले पनि छैन, पहिला पनि छैन, अहिले पनि
हजुर
सुखले हुर्केका, दुध र भात दही र भात खाएका, गाई पाल्थेँ म बडा बडा मजा मजाका,
छैन।
हजुर। उहाँ दिपाजी जन्मिनु भएको त विराटनगरमै हो होइन?
सबै यही घरमा जन्मेका।
ए यही घरमा?
ए घर त यहाँ पहिला ऊ थियो, म आउँदा त बाँस यस्तो मुड्कीले आउँदा भत्किने घर थियो, टिनको छाना थियो।
हजुर हजुर।
यो त सबै म यतिसम्म त गऱ्यौँ। मैले नि भने उहाँले के सरसल्लाह यो त्यो नगर्ने क्या, जे पनि म एउटाले जे पनि कुरालाई गर्न सक्छु भनेर गर्नुपर्ने, त्यही कुरा
अँ
अगाडि सरेर
विश्वासले उहाँको कुराहरू होइन।
अगाडि सरेर त्यसो गर्दा सबै कुरा आमाले नै अगाडि सरेर गरिदिएपछि उहाँले पालो पाएर पनि अलिक फुर्सद हुनुभएको होला।
मेरो कामै छैन, छ त मेरो काम।
ढुक्क भएको होला, अनि केही कामै छैन भनौँ।
सबै होइन भनेपछि आमाले यो व्यवहारलाई यत्रो ल्याउनु भयो, घरदेखि लिएर नानीहरूदेखि लिएर सम्हाल्नु भयो। अब समाजका लागि परिवारका लागि योगदान गर्नु पनि समाजकै लागि हो। अहिले दिपाश्रीहरूले सिङ्गो समाजकै लागि योगदान दिनुभएको छ।
हो बा हो,
तर यिनीहरू पनि जम्मा 7जना छोराछोरी छन् नि, त्यही माटाको घरमा त्यही टिनको छानामा त्यस्तैमा हुर्केका सबैजना।
हजुर हो।
यो भाइहरू पनि, यो पनि 4 वर्षको भएपछि मात्रै यो घर बनेको, माटेको घर थियो।
होइन, अब हजुरले यो त्यो वातावरण बनाएर यो अवस्थामा पुर्याउनु पनि एउटा समाजका लागि राष्ट्रका लागि गरेको योगदान नै हो होइन।
त्यो भित्ताहरू कस्तो
हजुरलाई अब त्यस्तो फिलिङ त हजुरलाई भएको छ, तर पनि हजुरले पनि ठुलो काम गर्नुभएको छ। त्यसो भएको
छ, तर कहिले पनि उहाँले त झन् मलाई कहिले पनि त्यो गरेको काम गरिस् र गरे भने त भन्दै भन्नुहुन्न।
होइन, छोरा मान्छे त्यस्तै त्यस्तै हुन्छन् क्या अब।
के गरेकी छस् र, के थियो र तेरो, के ल्याएकी थिइस् र, ल ल्याउँदा म बिहे गरेर यो घरमा आउँदा पनि मैले मेरो आफ्नो बोकेको ब्यागमा म ट्युसन पढाउँथेँ र पनि 1200-1400 रुपियाँ ब्यागमा बोकेरै आएको थिएँ।
हो
केही केही त्यस्तोले बनाएँ किने पनि। उहाँ भन्छ के थियो र, मैले ल्याएँ नि पहिलादेखि सुरुदेखि कमाएर काठमाडौँमा घडेरी थियो, बेचेँ, यहीँ किनेँ, अब बेचेँ, यही घर बनाएँ, के के गरेँ, यस्तै मेरो दिमागले जे चाहिँ चलाउँदै जान्छु म आफ्नो पढाइ हुर्काएँ, आफ्नो दिमागले के चलाउँछ उहाँलाई सोधेर के हुँदैन, आफैले जे जे गर्दै गर्दै गयो।
हो छोराछोरी पढाइयो हुर्काइयो होइन।
यता नि बिग्रिएको छ, उता नि बिग्रिएको छ, उता भएन उता भएन,
होइन, जस्तो अहिलेको अब म जमाना अनुसारको आधुनिक खालको बनाउँदा हुन्थ्यो भन्ने खालको हुन्छ, तर
राम्रो भएन। हाम्रो यस्तो जग्गा नै पान्दुर थियो, थोरै छ त, अब त्यस्तोमा अब यस्तै भयो।
हजुर
अब जान्ने इन्जिनियर राखेर राम्रो बनाउनु सकिएन,
त्यसोमा यस्तै हुनु पनि ठुलो कुरा भयो होइन। अब हजुरहरूको लागि अब यो यत्तिका कलाकार छोराछोरी जन्माउने बाबुआमा तपाईँहरूमा पनि केही न केही खुबी त छ, लुकेको मात्रै हो, बाहिर नदेखिएको हो। बुवा यसो उहिले त फिल्म खेल्ने अफर पनि आएको अरे बुवालाई भन्ने मैले सुनेको थिएँ हो।
खै छ त, बुद्धि पर्दामा जाँदैन, जे छ यहीँ छ, जुन तरिकाले गऱ्यौँ कसरी गऱ्यौँ त्यो सबै थाहा त छ नि, अब के भन्नु।
हजुर। अनि बुवालाई एकचोटि के अरे इन्डियामा फिल्म खेल्ने अफर पनि आएको थियो अरे, कुन फिल्म खेल्नलाई हजुरलाई त्यहाँ अफर आएको थियो?
ए थियो थियो थियो, खै कुन कुन फिल्म हो अहिले
बिर्सिहाल्छु नि।
माथि कता हो फिल्म खेल्न लगिरहेको थिएँ, हुँदैन भन्ठाने, अनि बागडोग्रामा पनि ल्याएँ।
हजुर
त्यहाँ पनि यसो सोचेँ, यो काम हुँदैन। मेरा बाउहरू 7वटा, हजुर बाउहरू 7वटा, अब तिनीहरूका स्वास्नीले तिनीहरूका छोराछोरीले मलाई के भन्लान्, अर्कै स्वास्नीका गालामा मही खाँदा के हुन्छ?
हजुर हजुर।
त्यति बेलाको चलन कस्तो थियो, हो कि होइन?
हो, त्यस बेला त फिल्म खेल्ने त टाढाको कुरा भइगयो।
अनि
हजुरलाई रहर चाहिँ थियो?
होइन खेल्दा के होला त भन्थेँ, तर राम्रो लागेन मलाई क्या,
हजुर, भनेपछि अलिकति नाच्न गाउन हजुरलाई त्यतिखेरैदेखि राम्रै आउँथ्यो क्या
मलाई यसैमा लाग्यो क्या, जेको लाग्नु।
नाकमा? त्यस बेलाको समाजलाई अब आलोचना गर्छन् भन्ने कुरामा तपाईँ अलिकति डराउनु भयो। अनि हजुर नाच्नुहुन्थ्यो राम्रै त्यस बेला, गाउनु पनि हुन्थ्यो होला।
किन नगाउनु?
एउटा पुरानो गीत सुनाइदिनु न बुवा, हाम्रा दर्शकहरूलाई, सारा जनताले यो हेरिराख्नु भएको छ। अब दिपाश्रीका बुबा आमाको कला पनि हेरौँ न त भन्ने पनि हुनसक्छ होइन। एउटा गीत पुरानो तपाईँका जमानाका एक दुईवटा गीत गाइदिनु त।
ए ल ल ल।
अब नाच्ने त यहाँ छैन बाद्य बाजागाजा होइन।
घाम झुल्को हिमालयमा चरी नाचो वनमा, मैले भने सम्झिरहेछु के छ तिम्रो मनमा, बरै के छ तिम्रो मनमा।
अरे के छ तिम्रो मनमा? अनि अरू
अरू खै आउँदैन त्यति, के भयो
त्यस्तै त्यस्तै पुरानो अर्को एउटा अर्को गाइदिनु न, अलि लामो, यो यसैलाई लामो गाइदिनु न पुरै।
अब अर्को के गाउँ त, यसमा जोड्ने मिलाउने कुरै छैन।
यस्तै यस्तै अर्को कुनै गाइदिनु नि त पुरानो उहिले घाँसक यता आमातिर हेरेर यसो आमालाई हेरेर बा नयाँ फुर्छ कि कविता गीत मुस्कान चट्ट मुस्कान दिएर यसो आमातिर आमालाई हेरेर कतिले त लेख्छन् अरे नि, कवि कलाकार साहित्यकारहरूले त अगाडि राखेर टक्क भावनामा डुबेर लेख्छन् अरे।
के मुस्कान मुस्कान गर्छन् नि
तपाईँ पनि एउटा कला क्षेत्रमा पहिला फिल्म खेल्ने अफर आएको भने चाहिँ कुरै सकिगयो नि। एउटा अर्को गीत गाइदिनु न आमाका लागि।
आमाका लागि। के गाउँ त अब,
आमालाई एकदम भावुक बनाउने, फकाउने, अझ माया बढाउने, माया गर्नुहुन्न अरे तपाईँ होइन, माया बढाउने खालको एकदम गाइदिनु न एउटा सिधा। अलि
खै आउँदैन हौ मलाई, के चाहिँ गाउँ त। घाँस त काट्नु भिरको लाखो रुकेर के अरे, ए बिर्सिहालेँ नि त्यतादेखि हो त्यो।
बिर्सिनु भयो?
अनि
ठिक छ बुवा, अब आगामी दिनमा फेरि पनि सम्झेर हामी बुवासँग कुराकानी गर्नेछौँ, गीत रचना गर्दै गर्नुहोला। अब
होइन रचना त के बिर्सिहालेँ नि त।
अलिकति म आमासँग पनि जोड्न चाहन्छु।
दिन रातै गीत गाउने थिएँ तर अहिले छैन सबै।
होइन आमा, यस्तो रहेछ, उहाँले माया चाहिँ असाध्यै गर्नुहुन्छ अरे, तर हजुरले थाहा नपाउनु भएको मात्रै अरे, मायाको फोटो खिचेर दिनु भएन, त्यही भएर मैले देखाउन नसकेको, असाध्यै माया छ भन्दै हुनुहुन्छ। हजुरलाई पनि, हजुरले पनि गीतसित एउटा पुराना जमानाको
माया नभए पो के होला त।
अझ हजुर त वामपन्थी क्रान्तिकारी विचारको पनि मान्छे, त्यस बेला समाज बदल्नका लागि त्यो जमानामा कस्ता गीत गाइन्थ्यो अनि कुन कुन गीतहरू तपाईँका बालामा चर्चित थिए, त्यो कुनै एउटा सुनाइदिनु न आमा, एउटा दर्शकका लागि, अर्को बुवाका लागि म फेरि भन्छु।
म पनि त्यस्तै त हो नि, बिर्सिहाल्छु।
हजुर हजुर
किताब हेरेर मात्रै पढ्थ्यौँ। किताबहरू त हामीले धेरै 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 यति कुम्लै थियो होला। मैले त म केही कहिले पनि यो लिपस्टिक नकिन्ने, क्रिम नकिन्ने, म खालि किताब चाहिँ किन्ने क्या।
हजुर
त्यस्तो किताब किनेर सुन्नु, त्यस्तो किताब किनेर पढ्ने।
ऊ पनि भुस्कुल भइछ, म पनि भुस्कुल।
पछि पुलिस आयो पुलिस आयो भने त किताब जम्मै बुवाले कहिले लगेर खरमा लुकाउनु थियो, मलाई त माया लाग्थ्यो पहिला।
ती कम्युनिस्टका किताबहरू होला।
सबै त्यस्तो। अब पहिला त हाम्रो पालामा त कति गाह्रो थियो नि त।
हो।
अनि पोको पारो लगेर कता कता लुकायो गऱ्यो, त्यो किताब पढ्दाखेरि चाहिँ आउने, नपढ्दा त अब केही पनि अहिले गाउने उनी छैन।
अब आमा त वामपन्थी हुनुहुँदो रहेछ, कम्युनिस्ट हुनुहुँदो रहेछ, बुवाको पार्टी चाहिँ के हो के?
बुवा त काङ्ग्रेस भनेर सुनेको थिएँ, काङ्ग्रेस त्यो विचार नमिलेको हो कि क्या हो, त्यस्तै गरे
त्यो भएर विचार नमिल्न खोज्छ कि क्या बेला बेला।
होइन
होइन।
बुवा काङ्ग्रेस हो?
यसपालिदेखि यहाँ बज्याहरूले जबरजस्ती गरेर अबिर
हजुर,
फेरि कम्युनिस्ट बनाइदिन्छ अरे।
लाएर माला लगाइदिए। लु नदे त लु, नदे त भोट भने यसै पालि
माला लगाइदिए यसै पालि लालबाबुलाई हालियो,
कुनलाई, काङ्ग्रेस कि कम्युनिस्ट?
खै कता हाले बिर्सेँ त्यो पनि।
बिर्स भन्नु हुँदैन, गोप्य मतदान।
टाउको चिरेको छ मेरो। अनि
म एउटा सानो भन्छु है, त्यति राम्रो त हुँदैन।
हो गोप्य मतदान भन्नु हुँदैन, ठिक छ। ल आमाको गीत सुन्ने दर्शकहरूका लागि।
म गाइरहन्थेँ, गुनगुनाइरहन्थेँ, गीत गाइरहन्थेँ।
हजुर
अब अहिले त त्यो सबै भनिगयो नि त। बिहा गरेको कति वर्ष भयो नानी, 24-25 26-27 वर्ष बिर्सिहाल्यो नानी त।
26-27 वर्षै भए। त्योभन्दा अगाडिको के थियो र?
पहिला एक दुई एउटा चाहिँ म सम्झिरहेको छु, सम्झेको भन्छु।
एक वर्ष पछाडि जन्मेकी।
छोरीको जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अब तिनैलाई। स्वरै छैन क्या, दम पनि छ अहिले, स्वर पनि छैन।
अलि यो चाहिँ जागरण ल्याउने खालको गीत रहेछ त्यस बेलाको।
हजुर, यस्तै यस्तै गीत, क्रान्तिकारी गीत, यस्तै यस्तै
अनि एउटा लोकगीत, क्रान्तिकारी गीतहरू त्यस बेला अलिकति चर्चित लोकगीत होइन, माया पिरतीका गीत त्यस्तो
त्यस्तो कहिले पनि मलाई माया प्रीतिको गीत भन्ने त आउँदै आएन कहिले।
आउँदै आएन त्यस बेला पनि अलि सुन्न त सुन्नुभयो नि लोकगीतहरू अलि चर्चित।
सुन्यो सुन्न त त्यो मलाई त्यो केही आएन। मलाई त बरु तिनीहरू किताबको मात्रै आउँथ्यो, कम्युनिस्ट किताबका गीतहरू मात्रै कण्ठ आउँथे।
हजुर,
अहिले त केही छैन, सबै बिर्सेछ।
सबै बिर्सिनु भयो।
कस्तो राम्रो होइन, बर पिपल छायामा खै के भन्ने
त्यही बरपिपल छायामा सम्झेर एउटा गाइदिनु।
आउँदै आएको छैन।
ऊ यो उठ दिदी बहिनी हो भन्ने त्यो पनि जागरण ल्याउने गीत हो नि, हजुरलाई आउँछ त्यो जेबी टुरेको गीत आमा दिदी बहिनी हो भन्ने एउटा।
हेर्नु पऱ्यो सबै। सबै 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 आउँदै अलिअलि मात्र, स्वर पनि छैन, दमले गर्दा त्यो स्वरै आउँदैन हुन्छ, सबै बिर्सिसक्यो अहिले, सबै बिर्सिसक्यो।
बुवाका लागि एउटा केही त भनिदिनु न, सायरी कविता भए पनि भनिदिनु न एउटा।
आउँदैन मलाई, आउँदैन केही त्यस्तो बनाउन आउँदैन, भएका जति सबै कहाँ गए गए बासुस भइगए, आउँदैन।
बनाएर भए पनि। हो, हुन्छ, हामी आगामी दिनमा पनि बुवा आमाहरूसँग फेरि यसरी भेटघाट गर्नेछौँ। सारा दर्शकहरूलाई जाँदा जाँदै होइन, दिपाश्रीलाई मन पराउने, दिपाश्रीको कलालाई मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ। साँच्ची एउटा पाटो त झन्नै छुट्याएछ नि त, सबै छोराछोरीको बिहेदान गरिसक्नुभयो।
के बाटो हो? बाँकी छ नि, यो बाँकी छ,
दिपा श्री निरौला बाँकी छन् छोरी, साइली छोरी, अरू त अनि कान्छो छोरो बाँकी,
साइलो छोरो बाँकी, कान्छो छोरो बाँकी।
साइलो छोरो र कान्छो छोरो, दिपाश्रीलाई पनि छोरै भन्नुहुन्छ।
साइलो छोराभन्दा मक्ख पर्छ नि।
के छ साइला छोराको चाहिँ बिहे गर्ने कुराकानी के छ त?
खै म त जहिले भन्छु छोरी बिहा गर्नुपर्छ, लास्टमा माया गर्ने मान्छे त चाहिन्छ
मान्दिनन्, के गर्नु, माने पो हामी मरिहालौँला, कसले गर्ला?
भन्छु कि म। खै ए छोडिदिन्न मम्मी त्यस्तो त्यो बिहेको कुरै नगर्नु, टेन्सनै नलिनु, किन बिहे गर्नु पर्यो, तपाईँले बिहे गरेर के सुख पाउनु भएको छ भन्थे मलाई त जति बेला पनि त्यही कुरा। अनि मलाई जति सातवटा यो छोराछोरी भए मध्ये म जहिले पनि भन्छु दिपा मलाई तिम्रो चाहिँ धेरै माया लाग्छ, किन होला किन होला भनेर भन्छ उसले। होइन त अरूका त सबै आफ्ना छोराछोरी छन्, बुढो छन्, सबैले माया गर्छन् नि, तिमीलाई कसले माया गर्छ, तिमीलाई भयभरको माया दिने त हामी नै हो, हामीले गर्नुपर्छ माया, त्यही भएर तिम्रो धेरै माया लाग्छ भन्दैछु म। त्यो झुट बोलेको होइन, मैले साँच्चै बोलेको, भित्र आत्मादेखि नै मलाई सातवटा मध्ये नि
उसको चाहिँ बिहे भएन, पछि उसलाई कसले हेर्ला, हामी पछि कसले हेर्ला भन्ने
त्यही त, त्यसैले गाह्रो,
दिपाको चाहिँ धेरै बढी माया लाग्छ।
तपाईँहरूलाई चिन्ता त्यसरी लागेको हो।
पैसाले मात्रै हुँदैन।
अनि अरू चाहिँ यसो भन्छन् कि दिपाले बेला बेलामा पैसा दिन्छे अनि त्यही भएर चाहिँ माया लाग्यो होला, ऊ
हुँदैन।
होइन होइन, पैसाले होइन।
खुब मनमा पनि खिच्याउँछन् मलाई, जिस्काउँछन्, त्यसो भनेर होइन, पैसा मैसँग छ जति पनि, के कमी छ मलाई पैसाको, मलाई मेरै पैसा छ जति, तर मलाई पैसाले माया लागेको होइन, तर उसको बिहा नगरेर मलाई त्यही धेरै माया लाग्छ मलाई, उसको कोही छैन,
होइन, अब छोरीको यो सफलताबाट त्यसमा
तर उसको कोही छैन त होइन, संसार यत्रो यो राष्ट्र अन्तर्राष्ट्रभरि दिपाको छ, सबैजना दिपा श्री निरौला कस्तो राम्रो मान्छे चिन्नुहुन्छ, सबले माया गर्नुहुन्छ, त्यो त हो नि, तर व्यवहारमा त चाहिन्छ साथी आफ्नै।
हो छ, सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, उहाँको कला प्रतिभालाई सम्मान गर्नुहुन्छ। हो, अनि यसरी सम्झाउनुहुन्न उहाँलाई?
भन्छु, सम्झाउँछु, ए मम्मी छोडिदिन्न त्यस्तो कुरा, चिन्ता नलिन्न, एक दिन भइहाल्छ नि, हुने भए एक दिन भइहाल्छ नि भन्छ नि, त्यो एक दिन कहिले आउँदा पनि आएन।
के भन्नुहुन्छ त? एक दिन कहिले आउँदा पनि आएन। जस मन चाहिँ छोरीको बिहे गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ छ।
आएन। त्यस्तो मलाई त पहिलेदेखि लागिरहन्थ्यो, भनिरहन्थेँ बेला बेलामा जहिले पनि, अहिले मात्र भने होइन, मैले भनेको 20-25 वर्ष भयो, म आएदेखि भन्थेँ दिपालाई।
अनि जस्तो दिपाश्रीको यो सफलताले होइन, तपाईँलाई दिपाको आमा दिपाको बुबा भनेर समाजमा हेर्दाखेरि मान्छेहरूले के भन् दिपाश्रीको बारेमा यो सफलतापछि तपाईँहरूलाई के भन्छ, तपाईँहरूको छोरी यस्तो सफल भइन्, यस्तो भयो भन्ने प्रतिक्रियाहरू केही छरछिमेकीहरूले दिनुहुन्छ कि दिनुहुन्न?
हजुर
हो नि, नबुझ्नेले त भनिहाल्छन् नि, परबाट छोरीको बिहा गरिदिएन भन्छन् नि,
भनिहाल्छन् नि त्यसो त होइन, अरूले त के
कतिले त्यसो भन्छ
भन्यो
भन्छन्, बाहिर बाहिर ठुलो
होइन, भन्छन्।
भन्दैनन्।
मान्छेहरूले चाहिँ हजुरहरूले को छोरी यस्तो राम्रो हुँदा तपाईँहरूलाई कस्तो लाग्छ त भन्छन्, धेरै खुसी लाग्छ नि।
अनि
अब हाम्रो छोरी संसारले चिन्छ, संसारभरि सबैले दिपा श्री निरौला कलाकार भनेर सबले गरे आउँछन्, रमाइलो राम्रो लाग्छ, खुसी लाग्छ भन्छन् सबै। यस्तो यतातिर यस्तो कुरा गर्दैन, ठुल्ठुलो अरू काठमाडौँतिर गयो भने अरू मान्छेले नै बरु सोध्छन्, त्यसरी भन्छन् नि, खुसी लाग्छ, खुसी लाग्छ, राम्रो लाग्छ।
हो, अब हामी धेरै दर्शकहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ, दिपाश्रीको बुबा आमा भनेर यो हाम्रो च्यानलमा यो कुराकानीलाई यो कुरालाई हेरिराख्नु भएको छ। अब तपाईँहरूलाई जुन दिपाश्रीको त फिल्म हेर्नु भएको छ होइन, उहाँको फिल्मको कुनै गानाहरू याद छ हजुरलाई? मनपर्ने कुनै गीत उहाँको फिल्मको
याद हुन सकेन त,
आमालाई याद छ कुनै? दिपाश्रीको फिल्मको कुनै गीत याद छ?
के थियो एउटा, होइन यो होइन,
ए यही गीत त याद भइरहेछ त, छैन र? यो अहिलेको गीत के अरे
थिए पहिले एउटा के थियो साँच्ची, बिर्सिहालेँ मैले पनि।
यो त आइहाल्छ नि, अस्तिको त पहिलो नम्बरमा पहिलो नम्बरमा भन्ने गीत आउँदैन, त्यही भन्दैन
कुन अस्तिको होइन, पहिलेकै
त्यही आमाले गाइदिनु नि त, हजुरलाई थाहा याद छ भने।
संसार बार के के जति भनेको थियो, बिर्सेँ।
हजुर, आमालाई याद छ कुनै?
छ। पहिलाको पनि एउटा गीत याद छ,
हो, त्यो हाम्रो दर्शकहरूलाई सुनाइदिनु न एउटा।
दिपाले फिल्म खेल्दाखेरि गीत गाएको, नाचेको,
दिपाकै फिल्मको कुनै गीत।
दिपाले नै फिल्म खेलेको, बनाएको गीत चाहिँ होइन यो, बनाएको फिल्म चाहिँ होइन, दिपाले खेलेको चाहिँ यसमा गोली सिसाको भन्ने,
गोली सिसाको यो बुवा आमा दुईजनाले नै सँगसँगै गाइदिनु त ल एकचोटि।
ए म सुरै छैन म गर्नु।
गोली सिसाको गोली सिसाको मेरो माया छैन रिसाको,
आमाले सम्झिनु भयो। र अब जाँदा जाँदै होइन, धेरै
थुप्रा गीत थियो नि, आउँदैन यो।
दर्शकहरूले हेरिराख्नु भएको छ, सबै दर्शकहरूलाई दिपाश्रीको बुवा आमाको तर्फबाट सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रा दर्शकहरूलाई केही बताइदिनु न।
एउटा नेपालमा जन्मेको छोरी भएर पनि यत्रो ठुलो संसारभरि सबैले चिन्ने गरी यस्तो ठुल्ठुलो ठुलो कलाकार भएको, ठुलो भएकोमा धेरै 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 राम्रो लागेको छ।
धेरै खुसी लागेको छ हामीलाई, त्यही भन्छु म त।
दर्शकहरूलाई पनि त्यही भन्नुहुन्छ, तपाईँहरूले पनि माया गरिदिनुहोस् भन्नुहुन्छ होइन? अनि दिपाश्रीलाई चाहिँ के भन्नुहुन्छ?
धेरै।
अब दिपाश्रीलाई जस्तो बुवा आमाले यो सार्वजनिक रूपमा सुझाव दिनुपर्दा के सुझाव सल्लाह दिनुहुन्छ दिपाश्रीलाई चाहिँ?
अब संसारभरिको माया पाएको छौ छोरी, अझ धेरै सबैजनाको अझ धेरै धेरै माया पाउनु, अझ धेरै राम्रो राम्रो फिल्म बनाउनु, अझ धेरै दर्शकहरूको धेरै माया पाउनु भन्छौँ। अब के भन्नु अरू।
धन्यवाद, बुवा आमाले हामीलाई अमूल्य समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्।